ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
श्री कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणी धागोको लेरिया लिएर चन्द्रज्योति नगरका बरैको घर गएर मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन यो धागाको बदलामा पान देऊ भनिन्। तब बरै भन्दछन्, हे गोमा ब्राह्मणी, पान कति पनि छैन, भए जति सबै हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनेर छोपी राखेको पानको भाँडो उघारी देखायो। तब आश्चर्य भयो, भाँडाभरि पानै पान देखियो। ओहो, यो के आश्चर्य भयो भने चिन्ता गरेर, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजो नै बेचिसकेको थिएँ, अन्यथा नमान्नुहोस्। सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भएको हुनुपर्छ भनी बहुतै लाज मानेर तिमी धन्य रहेछौ, यो धागो म लिन्न भनेर आधा पान सुपारी समेत ऋषिलाई खान दिनु भनेर त्यो बरैले दियो। गोमा ब्राह्मणी पनि मनमा आनन्द पारी पान सुपारी लिएर आउँदा सप्तऋषिहरूलाई देखिनन्। उनीहरू त अघि नै हिँडिसकेछन्। अरू थोक नभए पनि पानले पाहुना मानेर सम्मान गरूले भनेको पापिनीका हातको पान खानु पर्ला भनेर ती पनि गएछन्। म त धिक्कार रहिछु। यही सोच्दै निकै बेरसम्म आँखाबाट आँसुका बलिन्द्र धारा बगाई बहुतै विस्मात गरिरहिन्। निकै बेरपछि मन केही शान्त भयो अनि हातमा कुचो लिएर पिर्का उठाई बढार्न लाग्दा ऋषिहरूले छाडी गएको द्रव्य देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात परेपछि सुन्ने कोही नहुनाले आफ्ना वरिपरि ओछ्यान, चर्खा, उइटा, धनु मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर घरको भित्तो च्याती च्याती चियाउन लाग्दा चर्खा, उइटो, धनु यी सबलाई मुख्यान्जी राखी बरबराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन यसरी बरबराउँछौ भनी सोधे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे बालक हो, सुन, सप्त ऋषि आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएथे। त्यही व्रत गरी उनै परमेश्वरीको कथा भनेको हुँ। म यसै बरबराएको होइन, न त मलाई रोग नै लागेको छ। अह, तिमीहरूले सोचे झैँ म बौलाएकी पनि होइन। अरू सुन्ने कोही नहुँदा ओछ्यान, चर्खा, उइटा र धनुहरूलाई सुनाएकी हुँ। यस्तो गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खाजा खान भनी लगेको अन्न छाडी गए। त्यसरी सधैँ गोमाले भनेको उनीहरू कथा सुन्दथे र जो भएको लगेर दिँदथे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीहरूलाई घाँस टाढा खोज्न जानु परेन। आश्चर्य भयो, नजिकै घाँसको थुप्रो लाग्न थाल्यो। स्वस्थानी व्रतको प्रभावको कारणले गोमालाई पनि अन्न वस्त्र हुँदै गयो। ताहा उपरान्त माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एक चित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घ लिई, हे ईश्वरी, मेरी पूजाले सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको ऊ पनि चाँडै आइपुगोस्। हे निरञ्जन, हे निराकार जगदीश्वरी, श्री महादेवले भिक्षुक भएर दिएको श्रापको नाश गर। फेरि मलाई र मेरो पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे दयामय, हजुरको ध्यान सधैँ मेरो हृदयमा रहिरहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारका सृष्टि स्थिति संहार पालनकर्ता ब्रह्मा विष्णु महेश्वर यी रूप आदि इत्यादि र अन्त्य नभएकी तिमीलाई कोटी कोटी नमस्कार छ। हे करुणामयी, तिम्रो महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, शेषनाग सरस्वती भइन्, यिनले पनि नसकेको म जस्ती स्त्री जातिले के गर्न सकली। यति भनेर स्तुति गरी अर्घ दिइन्। त्यस पछाडि कोटी कोटी दण्डवत प्रणाम भन्दै प्रसाद झिकेर 8-8 रोटी अक्षता पान सुपारी फलफूल समेत यो मेरो पुत्र नवराजलाई भनेर परसारिन्। 100 रोटी आफूले फलहार गरेर रात्रिमा जागराम गरेर बसिन्। निकै रात गएपछि स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले नवराज पनि टुप्लुक्क आइपुगे। बाहिरबाटै आमा भनेर बोलाए। गोमाले आफ्ना पुत्रको बोली चिनेर बाहिर आइन् र भित्र डाकी बडो प्रीतिले, बाबु तिमी कुशल छौ अघि? बडो प्रेमका साथ कपालमा हात राख्दै भनिन्। तब छिटै नै तिम्रा पिताको के खबर छ भनेर पनि सोधिन्। तब नवराज पिता गंगाको तीरमा ऋषिका आश्रममा गएर पूजा गर्न रुख चढेर फूल टिप्न लाग्दा हाँगो भाँचेर खसी मरेका रहेछन्। यो कुरा वृद्ध ब्राह्मण दम्पतिले भने भनी रुख मुनि गएर हेर्दा हाडखोड फेरापारी गंगामा रहेर संस्कार गरी 10 गोत्र आदि श्रद्धापूर्वक गरिसकेपछि घर फर्केर आउन लाग्दा घरको दुःख सम्झी त्यसै कसरी जाउँ भनी सहरमा गएर पुरै राजाको सेवा गर्ने। राजाले केही द्रव्य दिएर तपाईँको दर्शन गर्न आए। यस्तो कुरा सुनेपछि घुमा अधैर्य भएर, हे निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षका बुढासँग विवाह गरायो, यो अति अयोग्य थियो। यो वृद्ध पति पनि तिमीले मारिदियो। म यस्तै यौवनवतीको उप दया नगरेर मारिदिए। भिक्षा माग्न भनी गएका हे स्वामी, मलाई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी बिना यो प्राण कसरी राखौँ? जहाँ तिमी गयौ त्यहाँ मलाई पनि लैजाऊ भन्दै रुँदै कराउँदै मूर्छा परिन्। के होस आएपछि नाना तरहले शोक गर्न थालिन्। यो देखेर नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्। यस संसारमा जन्मेर नमर्ने कोही छैन। सबैले एक न एक दिन अवश्य मर्नुपर्छ। अब तपाईँ मेरो मुख हेरेर मनमा शान्त पार्नुहोस्। अब तपाईँ मेरो मुख हेरेर मनलाई शान्त पार्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म के कसरी घरमा बिताइरह्यो? आज पनि यस बेलासम्म नसुतेर के गरिरहनु भएको छ? किन यस्तो अनेक तरिका फलफूल चन्दन धूपहरूको बासना आइरहेछ? के काम गर्नुभयो? यस्तो नवराजले भनेको सुनेर, हे पुत्र, थाकेर आएको, भोक पनि लाग्यो होला भनेर खाना दिइन्। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउला भन्न गएकी थिइन्।
चन्द्रावतीले पनि छाडेर गएपछि तँलाई सम्झेर दुःखको दिन काटिरहेको थिएँ। एक दिन सप्तऋषि आएर मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश भएर इच्छा सिद्धि होला भनी व्रत विधि समेत बताए। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्, मेरो दुःख नाश होस् भनी श्री स्वस्थानीको व्रत गरी जागराम गरेकी हुँ। मेरो मनोरथ पूर्ण भयो। अब स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एक चित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनेर श्री स्वस्थानीको कथा सुनाइन्। यतिकैमा उज्यालो भयो। नवराजले व्रत गर्नुभयो। म निकै नै सन्तोष भएँ। अब गंगामा स्नान गरी आउँछु भनी हिँडे। गंगामा स्नान गरी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेकी श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गंगाबाट हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी माता गोमाले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका प्रभावले हामी सन्तोष भयौं, वरदानले भने। यस गंगाको दक्षिण भागमा लामण्य देश छ। त्यहाँ राजा नहुँदा हात्तीलाई सुवर्णको कलश, फूलको माला दिएर राजा खोज्न लगाएका छन्। त्यहाँ जा, हात्तीमा हामी प्रवेश गरेर अभिषेक तलाई दिउँला, राजा हुनेछस् भनेर वरदान दिए। तब नवराज हरिहरको स्तुति गर्दछन्। शंख, कपाल, खप्पर हातमा लिएका, वनमाला अस्थिमाला लगाएका, द्वारका र सोमासनमा निवास गर्ने, गरुण र विश्व साँडे वाहन भएका, 2 र 3 आँखा भएका, बलि र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईहरूले मेरो पाप हरण गर्नुहोस्। हे दयामय हरिहर, अनाथ भइरहेको यस्तो अकिञ्चनलाई दया गरी दर्शन दिनुभयो। मेरी महतारीको गर्भमा मैले बास लिएको जन्म सफल भयो। म धन्य रहेछु। तपाई कस्ता भनी दुष्टको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी रूप भएका हजुरलाई कोटी कोटी दण्डवत छ। हजुरहरूको महिमा वर्णन गर्न सरस्वती, शेषनाग, ब्रह्मादि देवता पनि असमर्थ छन् भने म कसरी सकुला? सदैव तपाईहरूकै भक्तिमा मेरो चित्त लागोस्। यस प्रकारबाट अनेक स्तुति गरेपछि हरिहर अन्तर्ध्यान भए। तब नवराज ब्राह्मण सूर्य जस्तो चहकिलो भएर घर आए। यस्तो तेजिलो छोराको मुखडा देखेर गोमा भन्दछिन्, हे पुत्र, आज तँलाई म अति तेजवन्त देख्दछु। कुरा ठिक हो अथवा मेरो चित्त गडबडिएर हो? हे छोरा, म त तँलाई देवराज इन्द्र जस्तै सुन्दर देख्दछु। यस्तो माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता, ए भनी स्नान गरी जाँदा हरिहर प्रत्यक्ष भएर वरदान दिएको सबै कुरा सुनाए र तपाईँका तपस्याले म यस्तो भए भने। यस्तो पुत्र नवराजको वचन सुनि गोमा खुसी भएर मेरो पुत्र चाँडै आओस् भनेर व्रत गरेथे। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छु, ल लिउ भनी श्री स्वस्थानी परमेश्वरले सदा तेरो कल्याण गरून्, तेरो पनि उनको भक्तिमा चित्त लागोस् भनी 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारी सगुन समेत सबै प्रसाद दिएर हरिहरको कृपाले लावण्य देशको राजा भएस् भनेर कपालमा हात राखेर आशिष पनि दिइन्। नवराज पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताका चरणमा साष्टाङ्ग दण्डवत गरी लावण्य देशतर्फ हिँडे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा गोमा स्वस्थानी व्रत कृत नाम चतुर्विंशो अध्याय।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृत्य स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।